भित्र चाहिँ ब्लगिङ गर्न मिल्दैन कि अलि गाह्रो हुन्छ, त्यही भएर भित्र नदेखाएको है तपाईँहरूलाई। भित्र चाहिँ बाहिर हेर्नुहोस् होला, चारैतिर राम्रो छ होइन, लोकेसन पनि अलिक राम्रो छ, निकै नै राम्रो छ गाइस। यतातिर खसी बके काट्ने गरिन्छ, यता चाहिँ हाम्रो कपाल पनि रहेछ। ल सुभाष सर, यतापट्टि छ, यता के के रहेछ हेर्नुहोस्। यता फुलबारी रहेछ है गाइस, यता फुलबारी पनि रहेछ, फुलबारी छ, निकै नै रमाइलो होइन। कंकाली मन्दिरको फुलबारी निकै नै राम्रो राम्रो छ है गाइस, फुलबारी हो कंकाली मन्दिरको। यता चाहिँ यतातिर के छ, यतातिर केही छैन होला। खसी बगा चाहिँ कहाँ काट्ने गरिन्छ, खसी बगा कहाँ काट्ने गरिन्छ? ल राम्रो छ है गाइस, आउनु होला होइन। मन्दिर चाहिँ भव्य राम्रो, निकै नै राम्रो छ है। त्यो हाम्रो कमल सर यता यता चाहिँ के छ, यता पनि रहेछ, यता पनि मन्दिर रहेछ, मन्दिर रहेछ त, शिवजी भगवान्को मन्दिर रहेछ, शिव पार्वती भगवान्को मन्दिर रहेछ त। टिका न टिका हेर्नुहोस्, हाम्रो शिवजी भगवान्को मन्दिर, शिवजी भगवान् है हाम्रो गाई। यता पनि हेर्नुहोस् है तपाईँहरू, राम्रो ठाउँ छ है, राम्रो ठाउँ छ, रमाइलो छ। पहिले चाहिँ अलिक सानोमा आएको थिएँ साथीहरूसँग होइन, सानो सानो थिएँ साथीहरूसँग, यहीँ फोटो खिचेको थिएँ, यहीँ फोटो खिचेको थिएँ। अनि यहाँ चाहिँ के थियो भन्दा सानो एउटा माछा पालन थियो क्या, यहाँ चाहिँ माछा पालेको थियो, अहिले त छैन रहेछ, पुरै सानो पोखरी जस्तो थियो। यहाँ चाहिँ पैनी जस्तो बनाएर, कुलो जस्तो बनाएर माछा कछुवाहरू पाल्ने गरिन्थ्यो, अहिले चाहिँ छैन। सरसफाइ वाहन, ल सरसफाइको गाडी पनि रहेछ, राम्रो छ है, राम्रो छ गाई। हाम्रो बजरङ्गबली, जय बजरङ्गबली, सबको गर्दो। ल यता हाम्रो बजरङ्गबली, बजरङ्गबली। ल यो के भन्छन्, यो भित्र चाहिँ मन्दिरभित्र चाहिँ ब्लगिङ गर्न पाइँदैन भन्ने कुरा यो कुरा थाहा पाएँ है त गाइस। तपाईँहरू आउनुभयो भने चाहिँ यो भित्र चाहिँ ब्लगिङ नगर्नु होला है, तपाईँहरू गाली गर्नु होस्। कस्तो राम्रो दृश्य है, राम्रो दृश्य छ, आउनु होला, घुम्नु होला। यो चाहिँ प्रदेश नम्बर 2, प्रदेश नम्बर 2 यहाँ पर्दो रहेछ है गाइस। सप्तरी, यसलाई सप्तरी भनिन्छ। सप्तरीको प्रदेश नम्बर 2 ब्यारेजको अलिक जस्ट 2 किलोमिटर अलिक यता आउनुभयो भने तपाईँहरू कंकालिनी भन्ने ठाउँमा पुग्नुहुन्छ। ल निकै नै राम्रो छ है गाइस। अब हाम्रो प्रशान्त सरले होइन यता चाहिँ प्रसाद पनि पाएछन् है, सबैलाई बाँड्दैछन् यसले। कस्तो कस्तो हेर न प्रसाद। ल थोरै है, म चाहिँ थोरै खान्छु धेरै। हाम्रो कमल सर हाँस्दैछन्, मुस्कुराउँदैछन् होइन, किन मुस्कुराएको यता हाम्रो सागर हेर्नुहोस्, ह्यान्डसम भए पनि मुस्कुराउँदैछन्। उता कमल सर हाम्रो ह्यान्डसम भयो, हाम्रो उता
अनि हाम्रो तिलक सर चाहिँ भिडियो ब्लग गरिरहनु भएको छ।
म चाहिँ भिडियो ब्लग गर्दैछु गाइस, के गर्नु होइन यो।
साथसाथै यो कंकालिनी मन्दिरको होइन एक किसिमले प्रमोसनको लागि।
सबैले भिडियो हेरेर होइन यसो सब्सक्राइब गरिदिनु होला होइन।
Subscribe guys, subscribe.
ल हाम्रो उता
र यो मन्दिर चाहिँ एकदम धार्मिक मान्यता होइन बोकेको हुनाले होइन एकपल्ट सबैजना हेर्ने होइन सम्पूर्ण दर्शकहरू पक्कै पनि एकपल्ट भिजिट गर्नु होला।
हेरिदिनु होला, हाम्रो कमल सरको के भिजिट गर्नु होला होइन। ल धार्मिक स्थल है, नेपालको एक चर्चित ठाउँ धार्मिक स्थल, राम्रो छ है, हेर्नु होला तपाईँहरू आउनु होला है, निकै नै राम्रो छ। ल यो चाहिँ यता चाहिँ होइन, सायद पहिले चाहिँ यहाँ त्यो खसी बोका काट्ने ठाउँ, ए त्यहाँ रहेछ त्यो, त्यहाँ पो रहेछ यो होइन, यो चाहिँ के हो, यहाँ चाहिँ बलि दिने ठाउँ है त गाइस, सायद यो होला सायद होइन, ए यहीँ रहेछ। यहाँ चाहिँ हेर्नुहोस् न गाइस, यहाँ चाहिँ बलि दिने ठाउँ रहेछ यो चाहिँ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ चाहिँ बलि दिने ठाउँ रहेछ, अर्थात् खसी बोका बोका के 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 होइन, बलि दिने ठाउँ चाहिँ यता रहेछ है। बिहानै आउनुपर्छ त्यसको लागि चाहिँ, अहिले चाहिँ छैन रहेछ। ल।